मेरो लोग्नेलाई रक्सीमा औषधि खुवाएर मारिदियो मेरो लोग्नेलाई।
हजुर।
मङ्गलादेवी गणेशमानको स्वास्नी मसँगै बस्न आउँछ।
हजुर।
कहिले लाइसेन्स दिने मान्छेले चाहिँदैन, राजाको मान्छे किन लाइसेन्स चाहिन्छ?
हजुर।
ड्राइभरलाई मैले खानेकुरा दिने, खुब खुसी हुन्छ।
हजुर। हजुर।
अनि दाम राख्यो, दाम राखेर सरकार भन्छ, टिप टिप भन्छ, टिप।
हजुर।
बिहा गर्नलाई दुलै खोज्न जानुभयो के महेन्द्र सरकार दुलै खोज्न जानुभयो। हेरे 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 खोज्यो। अनि अहिलेको महारानी त्यो चिज सरकार पनि जसो गरी राजाले यो झिङ्गटीको छाना झिकिदिन्छु म, जस्ता राख्छु, अब यो पैसा यतिको छ जस्ता राख्छु भने म त
हजुर। हजुर।
लभ गरेर गुच्चा खेल्दा खेल्दा लभ भयो। अनि म धेरै रोएँ, धेरै रोएँ, रक्सी खुवाएर रक्सीमा विष खुवाएर मारिदियो।
हजुर। हजुर।
कोही छैन अब, साथी कोही छैन, लोग्ने पनि मऱ्यो, आमा बाबु पनि छैन भनेर रोएँ म, धेरै रोएँ बा।
हजुर।
किनभने आफ्नो लोग्ने माया गर्छ, प्रीति गर्छ, यस्तै हो बा संसार, अरू केही छैन।
हजुर। हजुर।
राजालाई भन्नु गएछ त्यहाँ सभा गर्ने ठाउँ, आज ग्याले गर्दैन, सभा गर्दैन भन्यो, तार छिनाइदियो। त्यस्तो पनि गरिसक्यो बा।
भनेपछि राजा महेन्द्रलाई पनि
मार्न लागेको नि, हामी सबैलाई एक ज्यान गर्न लागेको।
हजुर। हजुर।
अनि एकजनाले बुद्धिमानले शुद्ध भन्न गएर मारेन।
हजुर। जीवन सोचे जस्तो, हामीले सम्झे जस्तो अनि आफूले कल्पना गरे जस्तो नहुँदो रहेछ। समादरणीय दर्शकवृन्द, हरेक मानिसको आफ्नो छुट्टै एउटा कहानी हुँदो रहेछ। मात्र यति फरक हो, सबैको कहानी उस्तै हुँदैन रहेछ। मात्र यति फरक हो, सबैको कहानीमा हाँसो नहुँदो रहेछ अनि सबैको कहानीमा आँसु मात्र पनि। हाँसो, खुसी, सुख दुःखको सम्मिश्रण हो जिन्दगी। जिन्दगीको लामो यात्रा बिताउनेलाई मात्र थाहा हुन्छ जिन्दगी के रहेछ। हो, यस्तै लामो जिन्दगी बिताउनु भएकी 101 वर्षसम्म आफ्नो जीवनका उतार चढाव, सुख दुःख, हाँसो खुसीहरूलाई मिसाउँदै आजसम्म जिन्दगी चलाइरहनु भएकी रामदेवी श्रेष्ठसँगको यो अन्तरङ्ग कुराकानी यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। यहाँहरू सम्पूर्णले हेरेर हामीलाई प्रतिक्रिया दिनुहोला। समादरणीय दर्शकवृन्द, भिडियो हेरिसकेपछि हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। कुरा आजभन्दा 3 दिन अगाडिको हो। बिहान मैले एउटा समाचारमा देखेँ, राजा महेन्द्रको ड्राइभरको रूपमा रहनुभएकी आमा रामदेवी श्रेष्ठको बारेमा। मैले त्यो समाचार पढ्ने बित्तिकै मलाई उहाँसँग भेट्ने इच्छा जाग्यो र म आमाको घर खोज्दै खोज्दै गएँ। आमाको घर पुग्ने पुग्ने बेलामा ठुलो पानी पर्यो र नजिकैको चिया पसलमा बसेर चिया पिउँदै थिएँ। मैले पसले दाइलाई सोधेँ, दाइ यहाँ आमाको घर कहाँनिर छ? दाइले एकदमै छिटो जवाफ दिनुभयो। नजिकै चिया पिउँदै गरेकी बुढी आमालाई देखाउँदै, आमाको घरमा बस्ने आमा उहाँ पनि हुनुहुन्छ, उहाँ पनि आमाको घरमै बस्नुहुन्छ। त्यो पानीमा भिज्दै आमाको घरसम्म पुग्ने गल्लीमा छिरे। आमाको घर पुगिसकेपछि म खुसी भएँ। अब मैले आमा रामदेवी श्रेष्ठलाई भेट्दैछु। म अफिसमा गएँ। दुईजना भोलिन्टियर साथीहरूसँग आमालाई भेट्न आएको भन्ने कुरा जानकारी गराएँ। उहाँहरूलाई पहिल्यै थाहा रहेछ म आउँदैछु भन्ने कुरा। मैले आमाको घरमा आउनुभन्दा केही समय अगाडि फोन गरेको थिएँ अनि उहाँहरूले आफै भन्नुभयो, कि तपाईँहरू आउनुहुन्छ भनेर बाटो कुरेर बस्नु भएको छ आमा। म आमा नजिकै पुग्दा आमा एकदमै खुसी हुनुहुन्थ्यो, भन्दै हुनुहुन्थ्यो, रामदेवी श्रेष्ठ मै हो बाबु। समादरणीय दर्शकवृन्द, आमासँग भेटिसकेपछि म धेरै कुरा गरेँ, दुःख सुखका, जीवनका हाँसुका आँसुका। आमाले बार बार दोहोऱ्याउनुहुन्थ्यो, मेरो श्रीमानलाई रक्सीमा विष मिलाएर खुवाएर मारियो। आमाले बार बार दोहोऱ्याउनुहुन्थ्यो, राजा महेन्द्रलाई पनि मार्ने षड्यन्त्र गरेका थिए, तर बाँच्नुभयो। आमाले बार बार दोहोऱ्याउनुहुन्थ्यो, स्वर्गीय नेता गणेशमानकी श्रीमतीसँगको भेटघाट र उहाँसँगको सम्बन्धको बारेमा। आमाले यो पनि भन्नुहुन्थ्यो, गणेशमानका छोरा प्रकाशमान मलाई भेट्न आएका थिए यहाँ। म त बुढी भइसकेँ, मेरा धमालीहरू, मेरा साथीसङ्गीहरू, मेरा आफन्तहरू सबै नहुन सक्छन्, के भइरहेको छ भन्ने कुरा थाहा छैन मलाई। माया प्रेम र आफ्नो श्रीमानसँग गुच्चा खेल्दा परेको प्रेम सम्बन्धको बारेमा पनि आमाले बताउनु भएको थियो। आँखाभरि आँसु ठिलपिल थिए र आमाले भन्दै हुनुहुन्थ्यो, आज मेरो श्रीमान मसँग हुनुहुन्न, मेरो श्रीमानलाई मारियो बाबु। समादरणीय दर्शकवृन्द, प्राणी प्रेमी आमा जसले हरेक प्राणीलाई त्यति नै माया गर्थ्यो। अनि राजा महेन्द्रसँगका केही कुरा, राजा महेन्द्रसँग जोडिएका केही त्यस्ता सन्दर्भ, राजा महेन्द्रको बिहेको प्रसङ्ग अनि राजा महेन्द्रको ड्राइभर हुँदाको प्रसङ्ग, यी सम्पूर्ण कुराहरू आमाले बोल्नु भएको छ, दुःख सुखका कुराहरू सुनाउनु भएको छ। समादरणीय दर्शकवृन्द, यी धेरै कुराकानी गरिसकेपछि जाने बेलामा मैले आमालाई सोधेँ, आमा हजुरलाई के मनपर्छ? आमाले भन्नुभयो, मलाई चिनी असाध्यै मनपर्छ बाबु, म खानामा पनि चिनी हालेर खान्छु। आमालाई चिनी असाध्यै मनपर्दो रहेछ। मैले तत्काल चिनी लिन गएर चिनी दिएँ आमालाई। आमा खुसी हुनुभयो, बट्टामा चिनी राखिदिएँ। त्यसपछि त्यहाँ हेरेँ मैले, अन्य धेरै आमाहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि मैले सक्ने सहयोग गर्ने प्रयास। मेरो त्यो सानो सहयोगले के नै हुन्छ र, तर पनि आफूले सकेको सहयोग गरेर आफ्नो मनलाई शान्त पार्ने प्रयास गरेँ। धेरै आमाहरूको भिडमा बसेर कुराकानी पनि गरेँ, अन्य आमाहरूको बारेमा पनि बुझ्ने प्रयास गरेँ। समादरणीय दर्शकवृन्द, अर्को भिडियोमा मैले अन्य आमाहरूसँगको प्रसङ्गलाई पनि जोड्नेछु, तर यो भिडियोमा राजा महेन्द्रको ड्राइभरको रूपमा रहनुभएकी आमा 101 वर्षकी आमा रामदेवी श्रेष्ठको अनि उहाँसँगको यो कुराकानी राख्छु, हेर्नुहोस्। भिडियो हेरिसकेपछि यहाँको अमूल्य सुझाव, सल्लाह अनि प्रतिक्रियाको अपेक्षा गर्दछु। सँगै हाम्रो च्यानल likenepal.com like, comment अनि सब्सक्राइब गर्नुहुनेछ भन्ने आशा अनि विश्वास पनि राखेको छु। धन्यवाद। धन्यवाद। हामीसँग कुरा गर्न सक्नुहुन्छ?
सक्छ।
ओके।
सक्छ।
हजुर।
किनभने म सानोदेखि मेरो बा राजवैद्य, राजवैद्य भनेको थाहा छ हजुरहरूले, राजवैद्य।
हजुर। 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 हजुर।
अनि म पनि बच्चादेखि राणा केशर शमशेर जज साहब छ नि केशर महलमा, त्यहाँ मेरो घर छ, त्यहाँ घरमा बस्छ केशर शमशेर जज साहब बाहिर यसो पाल्नुहुन्छ।
हजुर। हजुर।
अनि सरकार भन्छु, अनि सरकारले टाउको हल्लाएर जानुहुन्छ।
हजुर। हजुर। आमाको सानो बालपनहरू याद छ आमालाई?
हजुर,
बच्चा हुँदाको अनि बुवाले के गर्नुहुन्थ्यो अनि यो कुराहरू बताइदिन सक्नुहुन्छ?
म बच्चा बेलामा सानोदेखि
हजुर। हजुर।
मङ्गलादेवी गणेशमानको स्वास्नी मसँगै बस्न आउँछ।
हजुर। हजुर।
अनि हामी दुईजना अक्षर पढ्न जान्छ मखनमा, मखन स्कुल छ देउटाको अगाडि, त्यहाँ पढ्न जान्छु।
हजुर। हजुर।
अनि 4 क्लास पास गरेँ मैले पनि, मङ्गलादेवीले पनि 4 क्लास पास गरेँ।
हजुर।
लाइसेन्स दिनुहोस् न, अब पास भएको पनि लाइसेन्स दिनुहोस्, मोटर हाँकेको पनि लाइसेन्स दिनुहोस् हामीलाई भनेको।
हजुर।
कहीँ लाइसेन्स दिने मान्छेले चाहिँदैन, राजाको मान्छे किन लाइसेन्स चाहिन्छ भनेर नदिएको।
हजुर। हजुर। कति वर्षको उमेरमा आमाको?
त्यो त्यस्तै 20 वर्ष भयो कि।
20 वर्षमा गाडी चलाउनको लागि पनि पर्फेक्ट।
किनभने मत्र दिनुभयो होइन राजाले, मत्र दिनु भएपछि त्यहाँ ड्राइभर आउने दुर गएर त मत्र राख्ने ग्यारेज छ त्यहाँ हाम्रो घरको अगाडि, दुर ए चलाउन जान्छु, भित्र राख्छु, मैले राख्छु ड्राइभरसँगै राखेर।
हजुर हजुर।
अनि त्यसो गरेर ड्राइभर पनि खुसी, म पनि खुसी, त्यही बेलामा सिकाएको।
भनेपछि ड्राइभरसँग सुटुक्क सिक्नु भएको।
अनि ड्राइभर खुसी हुन्छ त्यो पनि, निस्केर चलाइराख्यो।
हजुर। भनेपछि ड्राइभरलाई यसो हल्का ड्राइभरसँगै बसेर सिक्ने, ड्राइभरलाई यसो एक दुई पैसा पनि दिनुहुन्थ्यो कि हुन्थेन?
अनि ड्राइभरलाई मैले खानेकुरा दिने, घरमा पकाए जे पनि छ उसले ल्याइदिन्छ, उसले ल्याइदिन्छ, सबै खानेकुरा पाउँछ।
हजुर। ए ओके। हजुर
पैसा त दिएन मैले, किनभने पैसा आफूसँग पनि छैन अनि दिनु पनि सक्दैन।
हजुर। छैन, सक्दिनँ।
खानेकुरा खुवाएर माया यस्तै हामी जस्तै हाम्रो मेरो पनातीहरू जस्तो होइन हजुरहरू, त्यसो गरेर बसेर घरमा असनमा जान्छु, चाकु किन्न जान्छु असनमा, घिउ किन्न जान्छु।
हजुर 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 हजुर। हजुर हजुर हजुर।
अनि घिउ चाकु मङ्गलादेवी गणेशमानको स्वास्नी भात पकाऊ भन्छु म, भात पकाउँछ कसरी को कसरी दिने आएको
ए हजुर। अनि त्यति बेला जसले ड्राइभर भनौँ न मालाई चाहिँ नि सिकाएको थियो, मालाई जुन गाडी हाँक्न सिकाएको थियो, त्यो ड्राइभरको नाम याद छ यहाँलाई?
हो सिकायो छैन बा ऊ बेलाको कहाँ
छैन है, याद छैन। ओके। अनि त्यसपछि ड्राइभर सँगबाट सिक्नुभयो, त्यसपछि लाइसेन्स लिने बेलामा चाहिँ लाइसेन्स पर्दैन भनेर।
लाइसेन्स दिएन, किनभने हप्काइ तपाईँलाई किन लाइसेन्स चाहिन्छ, राजाको मान्छे लाइसेन्स चाहिँदैन भनेर।
हजुर। ए हजुर हजुर। ए हजुर। अनि बुवाले चाहिँ के गरिसिन्थ्यो भन्नुभयो? वैद्य, राजवैद्य हुनुहुन्थ्यो।
मेरो बा राजवैद्य तुलसीदास वैद्य भनेपछि संसारले थाहा छ।
ए हजुर। तुलसीदास दास वैद्य।
तुलसीदास वैद्य यसो औषधि गर्ने मेरो बाहरू
हजुर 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 हजुर। राज खानदानमा राज परिवारलाई औषधि गर्ने राजवैद्य हुनुहुन्थ्यो बुवा।
गर्ने राजाको घर घरमा मोहन शमशेरको जरसाहबको घर यहाँ बुढानीलकण्ठ जाने बाटोमा लैनचौरबाट माथि जाने कि
हजुर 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 हजुर। अनि त्यसपछि माले चाहिँ कहिले लाइसेन्स लिनु पऱ्यो कि परेन?
परेन, दिएन,
परेन। हजुर हजुर।
लाइसेन्स दियो भने दिएन। अनि किन भन्ने अब।
जति बेला राजा महेन्द्रको गाडी चलाउनुहुन्थ्यो नि हजुरले, त्यो समय कति, हजुर कति वर्षको हुनुहुन्थ्यो याद छ?
हजुर, म त्यो बेलामा 22 वर्ष 23 वर्ष भए होला।
22 वर्षको हुनुहुन्थ्यो। अब एउटा कुरा सोध्न मन लाग्यो आमालाई, राजा महेन्द्रको गाडी चलाउनको लागि कसरी अवसर मिल्यो अथवा कसरी चाहिँ चलाउन सम्भव भयो?
हजुर हजुर। अनि म त्यो ड्राइभर राखेको छ, ड्राइभर आयो कि मात्र आयो कि दौडेर जान्छु म तल, दौडेर जान्छु।
हजुर
मेरो घरको अगाडि राखेको छ, बगैँचा छ त्यहाँ, बालमा राखेर मात्र राखेँ, म दौडेर जान्छु, दौडेर ड्राइभरले चल्ने
हजुर। हजुर
राखिदिन्छ, चलाएर भित्र राख्न सक्यो, बाहिर ल्याउनु पनि सक्यो, बुढानीकण्ठ पनि गयो, मोटर हाँकेर जान सक्यो।
हजुर। उहुँ। हजुर। उहुँ।
अनि सबै ठाउँमा जान सकेर कबाड खेल्न जाने मङ्काल थान देउता छ नि, टुनी खेलको मनकाल देउता, त्यहाँ पछाडि त कबाड खेल्छ नि सिपाहीहरूको, त्यहाँ बराबर जानुपर्छ नि, राजाहरू पनि जानुपर्छ, तिनीहरू सबै जानुपर्छ।
हजुर। हजुर। उहुँ। हजुर। उहुँ। उहुँ। त्यति बेला राजालाई गाडीमा हालेर यहाँले मोटर ड्राइभ गर्नुहुन्थ्यो।
म लैजान्छु खुसी, राजाले खुब खुसी हुन्छ।
हजुर। राजाले के भनिसिन्थ्यो? हजुर।
अनि दाम राख्यो, दाम राखेर सरकार भन्छ, टिप टिप भन्छ, टिप पछाडि यसो यसो गरेर पछाडिबाट जानुपर्छ।
उहुँ। हजुर। अहँ। ए हजुर।
अनि गएर बसेर अनि सरकार भने खुसी, सरकार पनि खुसी, म पनि खुसी।
हजुर। त्यो ड्राइभिङ गर्ने बेलामा चाहिँ जस्तै हजुरलाई राजाले महेन्द्रले केही भनेको, उहाँले केही भनेको कुराहरू याद छ?
त्यो बिर्स्यो त्यो अब हामी यस्तै कुरा गर्छ, राजा पर्जा भनेको केही छैन, मसँगै बस्यो।
बिर्सिनु भयो। हजुर।
बिहा गर्नलाई दुलही खोज्न जानुभयो के महेन्द्र सरकार, दुलही खोज्न जानुभयो, हेरे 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 खोज्यो।
उहुँ।
अनि अहिलेको महारानी त्यो चिज सरकार जसो गरी राजाले
हजुर
त्यसो गरी त्यही बिहा गरे। अनि भोज बनायो। अब हामी सबै बस्यो, केटीहरू त्यतिको छ, केटीहरू बसेको त्यतिको छ, केटाहरू त्यतिको अफिस बस्नेको छ, सबै छ।
हजुर
खुसी गरेर बस्छ। हामी पनि खुसी भएर गयो बस्यो र सरकार भन्यो।
हजुर।
त्यसो गरेर बसेर
अनि त्यसपछि बिहेमा पनि हजुर जानुभयो राजा महेन्द्र सरकारको?
गयो, ए जानु पर्दैन, गइहाल्यो नि।
हजुर। अनि
राजालाई खुसी भएर पैसा दिए, उहिले सिक्का सिकाए
हजुर सिक्का दिनुभयो। हजुर, कतिको सिक्का दिनुभएको थियो याद छ?
दिए। सबैले दिन्छ केटीहरूले, त्यहाँ केटीहरू सबै बसेकोहरूले पनि सबैले माया गरे।
ए हजुर।
तपाईँले 1 रुपियाँ, उसले 2 रुपियाँ, उसले, केटीहरू त धेरै बसेको छ। घरमा यत्रो पोका आयो। अनि म त यो पैसा के गर्ने भनेर मनमा सोच्यो। मैले सोचेको बेलामा यो झिङ्गटीको छाना झिकिदिन्छु म, जस्ता राख्छु, अब यो पैसा यतिको छ जस्ता राख्छु भने त्यो झिङ्गटीको मान्छे डाकेर झिङ्गटी सबै झिक्यो, जस्ता पाता किनी ल्याएर जस्ता राख्यो मैले मेरो घरमा
महेन्द्र सरकारले आफ्नो बिहेमा दिएको सिक्काले झिँगटी हटाएर जस्ता राख्नुभयो।
राखेँ। बा सबैले पनि पैसा दिन्छ।
हजुर।
त्यसो गरेर बस्यो।
त्यो जस्ता राख्दाखेरि कति खर्च भयो
त्यो त थाहा छैन।
थाहा छैन, जो सरकारले दिएको पैसाले पुग्यो।
अब त्यो त भने पुग्यो, अरू चाहिँदैन, बहुतै भयो। अनि त्यो पैसा भएपछि, मेरो पैसा थुप्रो भएपछि बालाजुमा भोटेहरू छ, लामाहरू भोटेहरू छ, पैसा साबुन दिनुहोस् न, कागजले धान ब्याज दिन्छु भने।
हजुर हजुर।
अनि उनीहरू पैसा कसैले 1000, कसैले 2000, कसैले 500, त्यहाँ गाउँलेहरू सबै आएर पैसा साबुत लिन आयो मसँग। अनि सबैको कागज लेखेर राखेँ। अनि त्यो धान चाहिँ ब्याज दिन ल्यायो, म भखारी राखिदिएँ घरमा।
हजुर हजुर।
भखारी राखेको बेलामा अनि सबैले भखारी राखेँ, सबैको आँखा ठुल्ठुलो भयो। मेरो लोग्नेलाई रक्सीमा औषधि खुवाएर मारिदियो मेरो लोग्नेलाई।
हजुर
झाबालमा रक्सी बेच्ने उरास्नीहरू छ, उरास्नी भनेको थाहा छ कि हजुर?
हजुर।
रक्सी पार्ने, रक्सी बेच्ने, रक्सी खुवाउने। मेरो लोग्ने दरबारमा त्यो काम सिधेपछि त्यहाँ गएर रक्सी खाएको सबैको आँखाले हेर्नु सकेन रहेछ।
हजुर
रक्सीमा औषधि खुवाएर लौ तल आएर म झ्यालमा बसिरहन्छु लोग्ने नआएसम्म। झ्यालमा बसेर माथि आएन, यो किन माथि आएन, अहिले होइन भित्र आएको, लौ तल त उता आउनु पऱ्यो। त्यसो गरेर मेरो लोग्नेलाई रक्सीमा औषधि खुवाएर मारिदियो मेरो लोग्नेलाई।
हजुर। कति वर्षको उमेरमा बिहे गर्नुभएको थियो मा?
म त
हजुर।
लभ गरेर गुच्चा खेल्दा खेल्दा लभ भयो।
ए हजुर।
पहिला गुच्चा खेल्दा खेल्दा लभ भयो।
हजुर
अनि मेरो भाइहरूले अनि सासू ससुराहरूले पनि यिनीहरू दुईजना बिहा गरिदियो, यिनीहरू दुईजना लभ भयो बिहा गरिदियो भने हामी खुसी भएर भने।
हजुर हजुर। ए अनि बिहे गर्नुभयो।
अनि भोज बनायो राँगो खसी त्यो बेलामा खसी काटेर सबैलाई भोज राखेर तलमा साथीहरूलाई, मेरो साथीहरूलाई सबैलाई डाकेर भोज खुवाएर बाजा बजाएर बिहा गर्यो।
हजुर हजुर हजुर। बिहे गर्नुभयो। बिहे कति वर्षको उमेरमा भएको थियो याद छ हजुरलाई?
त्यो याद छ मेरो हिसाबमा 25 वर्ष भयो होला, त्यो 25 वर्ष भयो होला बिहा भएको बेलामा।
हजुर 25 वर्ष हुनुहुन्थ्यो। हजुर। अब त्यसपछि कति वर्षसम्म बुवासँग सँगै हुनुभयो?
बस्यो नि धेरै भइसक्यो।
के काम गर्नुहुन्थ्यो बुवाले?
अनि त्यो ड्राइभर नि, राजाकै ड्राइभर नि।
ए ड्राइभर नै हुनुहुन्थ्यो। ए
अनि अरू मान्छेको आँखा ठुल्ठुलो भयो, भकारी राख्यो भनेर।
ए हजुर हजुर। अनि आमा बुवासँग बिताएको क्षणहरू अनि बुवालाई त्यसरी भनौँ न त्यस्तो गरे भन्नुभयो नि, त्यो दिनहरू याद गर्नुहुन्छ?
अब त्यो त गए भन्नु सक्दैन बा, अहिले मात्र होइन।
हजुर
अनि म धेरै रोएँ, धेरै रोएँ, रक्सी खुवाएर रक्सीमा विष खुवाएर मारिदियो भनेर धेरै रोयो।
हजुर। हजुर।
अनि साथी
बुवाको सम्झना आउँछ, सम्झना आउँछ बुवाले माया गरेको।
आउँछ र मलाई कहाँ पनि पठाउँदैन, नजाऊ भन्छ, जहाँ पनि नजाऊ भन्छ, सँगै राख्छ, बस्छु, काम गर्छु, धागोको काम गर्ने उहिले धागो कपालमा पिरी त्यो मुसलमानहरूले ल्याउँछ, 6वटा बाँसको छ नि पिरिङ भन्छ तान्ने राख्ने, त्यसमा राखेर दिनभरि धागोकै काम गर्छु।
हजुर। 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 बुवा जब बुवा त्यसरी आफ्नै आँखा अगाडि त्यस्तो अवस्थामा देख्नुभयो नि, के त्यति बेला पत्याउन नसक्ने खालको के होला भन्ने खालको सम्झिनुहुन्छ?
हो बा। अनि त्यही बिरहले म बौला जस्तो हुन लागेँ म।
हजुर। हजुर।
अनि बौला जस्तो हुन लागेँ, सबैले साथीहरू छोड्दै छोड्दैन, मङ्गलादेवी गणेशमानको स्वास्नीले पनि एकछिन पनि छोड्दैन मलाई, नरो के गर्नु, हाम्रो कर्ममा लेखेको यस्तै रहेछ भने यस्तै सुखसागर पढ्ने, रामायण पढ्ने, ऊ बेलामा राम लक्ष्मण भरत शत्रुघ्न ब्रह्मा विष्णु महेश होइन, त्यति मात्रै उहिले त्यसो गरेर बसेको।
हजुर। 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 हो नि। हजुर।
अब अनि साथीहरू पनि सबै त्यहाँ हाम्रो घरको अगाडि तिनजना को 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 भनेको फलामको आगो बालेर फलामको काम गर्छ नि उनीहरू।
अनि हजुर। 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 हजुर।
हाम्रो घरको सँगसँगै छ, उनीहरू पनि सबैले आउँछ, माया गर्छ, सबैले तरकारी दिन ल्याउँछ, खानुहोस् भन्छ। कसैले उहिले सेल ग्वारमरी, ग्वारमरी भनेको थाहा छ ग्वारमरी किन ल्याउँछ, दिन ल्याउँछ, सबैले माया गर्छ।
हजुर। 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 त्यसपछि जब बुवा संसार छोडी स्वर्गीय हुनुभयो, त्यसपछि आमाको जीवन कसरी बित्यो अथवा कस्तो टाइपले भनिदिनुहोस् न।
ओ कस्तो भयो बा, धेरै कस्तो भयो, कोही छैन अब, साथी कोही छैन, लोग्ने पनि मऱ्यो, आमा बाबु पनि छैन भनेर रोएँ म, धेरै रोएँ बा।
हजुर।
अब म त जाने बेला भयो, तिमीले पिर पिर नगर, ओ तिम्रो त खाना सबै पुगेको छ, अब तिमी दुःख नपान पनि
हजुर। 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 आज पनि आँखाबाट आँसु सम्झिएर।
आउँछ।
हजुर।
किनभने आफ्नो लोग्ने माया गर्छ, प्रीति गर्छ, यस्तै हो बा संसार, अरू केही छैन
हजुर। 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 बुवा स्वर्गीय हुनुभयो, त्यसपछि चाहिँ राजा महेन्द्रको गाडी चलाउनु भयो कि भएन?
हो बा। भएन भएन, मलाई दिनुभएको, मेरै घरमा दिएको, मेरै घरमा दिएको छ, ड्राइभर राखेर चलाइराखेँ नि।
चलाउनु भएन। हजुर। ए हजुर। ए भनेपछि त्यो गाडी नै हजुरलाई दिनुभयो?
अनि मलाई दिएको,
राजा महेन्द्र चढेको गाडी हजुरलाई नै राजा महेन्द्र सरकारले दिनुभयो?
मलाई दिनुभयो त्यो गाडी ट्याक्सी राखेर। अनि जहाँ जसको ट्याक्सीमा बसेर जानु पर्ने पनि नानी ट्याक्सी दिनुहोस् न भन्छ, कसैले बहिनी ट्याक्सी दिनुहोस् लैजानुहोस्, दिनभरि लगे पनि त्यो पैसामा कति जान्छ त्यो पैसा दिन्छ होइन हजुर, पैसा दिएर ल्याउँछ, राख्यो, मोबिल पेट्रोल राख्ने त हो नि, राखेर ल्याएर सबैले माया गर्छ सबैले।
हजुर। छिमेकीले दिन्छ। हजुर। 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 हजुर।
अहिले पनि त्यहाँ बाङ्गेमुढामा मेरो घर थैँतीमा कुनामा छ, त्यहाँ लाइन गएपछि त्यो बाङ्गेमुढामा इन्द्र चोकमा जाने बाटोमा सबैले नमस्कार नमस्कार गर्छ, सबैले घिउ पसल छ, सबैको जय होस् भन्छु म, त्यति हो।
हजुर। हजुर। हजुर।
किनभने सबैको सुख शान्ति हेर्नु पाएको छ।
हजुर। हजुर। हामी जे देख्छौँ त्यही देखाउँछौँ, जे सुन्छौँ त्यही सुनाउँछौँ। फरक विचार, भिन्न प्रस्तुति। हाम्रो नेपाल, उज्यालो नेपाल, लाइट नेपाल।